सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन यही असार 7 गतेदेखि चितवनको भरतपुरमा सुरु हुँदैछ। यो महाधिवेशनमा सहभागी हुनका लागि देशभरबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ र जसका कारण यहाँका होटलहरूमा धमाधम बुकिङ सुरु भएको छ र होटल बुकिङ हुँदाखेरि यहाँका व्यवसायीहरू उत्साहित छन् र उनीहरूले महाधिवेशनमा सहभागी हुने आउनेहरूका लागि आवासमा 25% सम्म छुट र खानामा 10% छुटको घोषणा गरेका छन्। होटल व्यवसायी सङ्घ चितवनले यो घोषणा गरेर 5 सदस्यीय एउटा अनुगमन टोली बनाएर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि परेको छ र उनीहरू महाधिवेशनमा सहभागी हुने आउनेहरूको लागि स्वागत गर्न आतुर छन्।
सबै होटल व्यवसायीहरू चाहिँ एकदमै उत्साहित छन्। जुन 7 गतेदेखि हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका यो जुन सम्मेलन छ त्यसले गर्दाखेरि सायद भरतपुरका अलमोस्ट सबै होटल चाहिँ 6 गतेदेखि नै प्याक।
भरतपुरमा मात्रै लगभग 600-700 व्यवसाय हामीसँग आबद्ध हुनुहुन्छ भने जिल्लाभरिमा 1000 व्यवसाय चाहिँ होटल व्यवसायी सङ्घ चितवनसँग आबद्ध छ। यसमा अहिले लगभग कति होटलहरू त बुकिङ भइसकेको छ। हामीले जुन चाहिँ एउटा होटल व्यवसायी सङ्घ चितवनले एउटा वरिष्ठ उपाध्यक्षकै संयोजकत्वमा एउटा अनुगमन टिम पनि बनाइसकेका छौँ 5 जनाको।
रास्वपाको महाधिवेशनमा सहभागी हुन आउने प्रतिनिधिहरूले स्वयं आफैले होटल बुकिङ गर्नुपर्नेछ, तर त्यसका लागि रास्वपाले सम्पूर्ण यहाँका होटलहरूको विवरण प्रतिनिधिहरूलाई पठाएको छ र उनीहरूलाई भरतपुर र सौराहा र पटिहानीका करिब 150 होटलको पूर्ण रूपमा विवरण पठाएको छ। उनीहरू आफैले ती होटलहरूमा धमाधम बुकिङ गरिरहेका छन्। प्रतिनिधिहरूलाई खाना व्यवस्थापन भने महाधिवेशन स्थलमै गरिएको छ। उनीहरूलाई सामान्य दाल भात तरकारी व्यवस्थापन गरिएको आयोजकले जनाएको छ।
सामान्य खाना जसले चाहिँ अब यो एकदम धेरै ठुलो सङ्ख्यामा व्यवस्थापन गर्दाखेरि हामीले दसौँ बिसौँ परिकारको व्यवस्था गर्न सक्दैनौँ र त्यो चाहिँ भयो, नत्र भने सामान्य दाल भात तरकारी अन्य चिजहरू पापड सलाद यी नै चिजहरूको व्यवस्था गरेका छौँ।
होटलका डेटाहरू सङ्कलन गरेर त्यसको एउटा डकुमेन्ट बनाएर देशैभरि चाहिँ सर्कुलेट गरेको छ पार्टीको आन्तरिक ग्रुपहरूमा र त्यसरी नै विभिन्न जिल्लाका प्रतिनिधि साथीहरूले होटल चाहिँ बुकिङ गर्ने क्रम चाहिँ चलिरहेको छ।
7 गतेदेखि सुरु हुन लागेको महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ र यो महाधिवेशनमा कुल 3000 जना प्रतिनिधिहरू सहभागी हुनेछन् र उद्घाटन सत्रका लागि देशभरबाट लाखौँ रास्वपाका कार्यकर्ताहरू उपस्थित हुने आयोजकले जनाएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।